फुलहरू एकजना समाइदिनु त।
हजुर, स्वागत छ।
हामी गोइङ फरवर्ड चाहिँ दुईवटा कुरोमा धेरै फोकस गर्छौँ। एउटा मौद्रिक नीतिले, हाम्रो फिस्कल पोलिसीले जे तय गर्छ त्यसलाई सफल बनाउन भनेर सहयोग गर्छ, नम्बर वान त्यो हो। नम्बर दुई चाहिँ हामीले नियमन कम सुपरभिजन बढी भनेर भनेका छौँ, होइन। सकेसम्म धेरै नियम बनाएर जे कुरालाई पनि क्रिमिनलाइज गर्नु हुँदैन, सुपरभिजन क्षमता बढाउनु नै छ। त्यसले गर्दाखेरि ब्याङ्कको क्षमता बढाउनु हो। अब त्यसबाहेक ब्याङ्कको मेजर काम तपाईँहरू सबैलाई थाहा छ, होइन, सर्वसाधारणको पैसाहरू यत्रो धेरै विभिन्न ब्याङ्कहरूमा बसेको छ, तिनीहरूको सुरक्षा गर्ने, राम्रो लेन्डिङ पोलिसीहरू लिएर आउने, लेन्डिङ पोलिसीहरूको राम्रो भइरहेछ कि छैन, युज भइरहेछ कि छैन भनेर हेर्ने, होइन, निरन्तर मूल्याङ्कनहरू गर्ने, यी सबै कामहरू युजुअल कामहरू भइरहेको छ। तर मेन फोकस अघि मैले तपाईँहरूलाई भने जस्तै एउटा चाहिँ मोनिटरी पोलिसीले, फिस्कल पोलिसीले तय गरेको गोलहरूलाई सक्सेसफुल बनाउनलाई काम गर्ने र अर्को चाहिँ कम रेगुलेसन बढी सुपरभिजन, त्यसमा फोकस गर्ने।
एउटा कुरा सोधिहालेँ हजुरको, यो पछिल्लो समय मौद्रिक नीतिपछि अपेक्षा एकदम धेरै अपेक्षा बढेको छ स्टेक होल्डरहरूको, त्यसलाई चाहिँ कसरी समन्वय गर्ने सोच्नु भएको छ?
समस्या अनगिन्ती छ।
मैले सधैँ पोलिसी मेकिङ भनेको चाहिँ संवादमा आधारित हुनुपर्छ भनेर भनेको छु। हाम्रो देशमा धेरै स्टेक होल्डरहरू छन्, होइन। त्यही भएर सुरुमै म आफ्नो यो सोल्युसन ल्याएर ल यसैलाई चाहिँ गर भनेर भन्ने पछि पनि छैन। मैले सबै लाग्छ सबैलाई मैले के भनेको छु भने एक दिन अगाडि कुनै एउटा पोलिसी फ्लोट गरेर अनि यसैमा सबैलाई चाहिँ जबरजस्ती गराउने होइन, लट अफ कन्सल्टेसन्सहरू हुन्छ, सबैसँग छलफल गर्छु मैले, अनि त्यसपछि त्यसको आधारमा मौद्रिक नीति तय हुन्छ, होइन।
ठिक छ।
त्यही भएर मेरो विचारमा सबैले राम्रो एक्सपेक्टेसन गर्न ठिक हुन्छ जस्तो लाग्छ।
अर्को क्वेसन, पछिल्लो समय राष्ट्र ब्याङ्कको स्वायत्ततामाथि पनि उठ्ने गरेको छ, तपाईँ गभर्नर हुनुभएको छ, यसको स्वायत्ततालाई कसरी जोगाउनुहुन्छ?
होइन, ऐनले दिएको अधिकारहरू हामीले प्रयोग गर्ने हो, होइन। अब फाइट गर्ने कुरो होइन, अरूको कुरोमा मुठी हान्ने कुरो होइन, होइन। त्यो सेन्समा चाहिँ हामीले ऐन अनुसार काम गर्ने हो। त्यसमा हाम्रो जुन अटोनोमी दिएको छ त्यसको लागि हामी, मलाई लाग्छ हाम्रो सबै कर्मचारीहरू उहाँहरू सबै त्यसमा एकमत नै छौँ हामी आफ्नो अधिकारको लागि। अब हेर्नुहोस्, कतिपय कुराहरूमा मतलब त्यसको डिमार्केसन कहाँ छ भनेर क्लियरली हेर्नुपर्छ त्यो ऐनले।
एउटा अन्तिम प्रश्न सोधेँ, गुणाकर भट्टजीको राजीनामा के हुन्छ?
हस् हस्, मैले नि मेरो हातमा त केही आएको छैन अहिलेसम्म, म भर्खर भर्खर आएको छु, होइन। त्यही भएर अब यो त मतलब हाम्रो आन्तरिक कुराहरू भयो, आन्तरिक मलाई लाग्छ अब त्यो पुरानो सिचुएसन नहोला।
Thank
umpire नै खेलाडीको रूपमा बाहिर खेलमा मैदानमा आयो भन्ने कुराहरू छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
तपाईँले कसरी लिनुहुन्छ?
होइन, अब एउटा रेफ्रीको भूमिकामा रहेको व्यक्ति अन्तिममा त्यो अनुसारको खेलाडी नदेखेको हो कि?
म केही भन्न चाहन्न, सबै धेरै मान्छे क्यापेबल छन्, त्यस्तो कसैलाई नदेखेको केही भन्दैन। मलाई जसले छाने उनीहरूलाई गएर सोध्नु है। हस्,
हस्, thank you please है। हस्, thank you.
गभर्नरज्यू, मैले अस्ति सकारात्मक संवादमा भेटेको थिएँ है। मैले चारवटा C, commitment, continuity, credibility and consistency, यति चाहिँ।
भनौँ न राजस्वको सङ्कलनले चाहिँ आन्तरिक बजेट हुन नसकिरहेको बेलामा नयाँ गभर्नर आइसकेपछि अर्थतन्त्रमा केही सुधार हुन्छ भन्ने पनि अपेक्षा भइरहेछ। यस विषयमा थोरै भनिदिनु। अब गभर्नरको एज भनौँ न एउटा राष्ट्र ब्याङ्कको भूमिका।
चाहिँ आर्थिक गतिविधिहरू चलायमान हुनलाई काम गरौँ भन्ने नै हो। अब चाहे यो ब्याङ्क पोलिसी रेटहरू डिटर्मिन गर्दाखेरि होस् अथवा जे होस्, होइन। तर अगेन अर्थतन्त्रको धेरै स्टेक होल्डरहरू हुन्छ, हामीले आफ्नो तर्फबाट गर्ने राम्रो काम गर्छौँ अनि अरू सबैसँग राम्रो समन्वय गर्छौँ। अहिले म त्यति नै भन्छु।
त्यहाँ पेस गर्ने, डिजाइन बनाउने, त्यसपछि सञ्चालन समिति त्यहाँ पेस गर्ने, अनि त्यसपछि टेन्डर गर्ने, अनि पछि हुन्छ।
पछि।
त्यसमा चाहिँ हस्ताक्षर चाहिँ हुन्छ।
हुन्छ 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 हुन्छ।
ए हस्,
हस्ताक्षर नभएको नोट
होइन, नवनियुक्त गभर्नरको भन्नु खोजेँ मैले।
आउँछ।
हस् हस्।